नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान झैँ आज पनि हामी अन्तरसंवाद कार्यक्रमका लागि उपस्थित भइसकेका छौँ। कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रा दर्शक एवं श्रोतावृन्द जसले हामीलाई उदार हृदयले सहयोग गर्नुभएको छ, उहाँ हुनुहुन्छ राजेन्द्र ढकाल रु 500 र त्यस्तै वीरेन्द्रमान जोशी रु 500 उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो राष्ट्रिय सवाल अभियानको तर्फबाट र श्यामदाई र म उज्जवल झाको व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै श्यामदाई, आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि आज त 21 गते आइतबार, मङ्सिर 21 गते आइतबार र यो जुन रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन जसको अहिले हालै सम्पन्न भारत भ्रमणको इफेक्ट, साइड इफेक्ट र त्यसको बाई इफेक्ट, अब जे भनौँ त्यसका प्रति असरहरू निकै अहिले पनि संसारका रङ्गमञ्चमा, राजनीतिको रङ्गमञ्चमा सेलाएको छैन। यसको चर्चा अहिले सर्वत्र पाइरहेछ, विशेष गरी पश्चिमा मिडिया र चिनिया मिडिया र अमेरिकन मिडियामा चाहिँ के भयो कसो भयो भन्ने खोतल खातल के के हुन्। वास्तवमा भन्ने हो भने मोदी र पुटिनको बिचको जुन कुराकानी छ त्यस बिचमा के अन्डरस्ट्यान्डिङ गर्यो त भन्ने कुरो चाहिँ पत्ता लगाउनुको लागि उनीहरू निकै कोसिस गरिरहेछन्, तर गुदी कुरो चाहिँ भेटा जस्तो छैन। किन नभने अहिले जम्मै अनुमानको आधारमा गरेछ। अहिले के भएको छ त भनेपछि भारत र रसियाको बिचमा सिधा पहिला जस्तो यो जोइन्ट स्टेटमेन्ट निकाल्ने, कम्युनिके निकाल्ने र फलाना फलाना ढिस्काना विषयमा र फलाना यस्तोमा भयो भन्ने कुरा जो आम प्रचलनमा हुन्थ्यो पहिला दुई दुई राष्ट्रहरूको भ्रमणको क्रममा, त्यस्तो चाहिँ पनि देखिएन अहिले। भन्दाखेरि यिनीहरू निकै माथा पचिङ्गल गरिरहेछ। त्यसमध्येमा एउटा कुरा के बाहिर आएको छ भने भनिन्छ वर्ल्ड अर्डर चेन्ज हुँदैछ र हुन्छ पनि भन्ने चाहिँ हामी पनि त्यो कुराकानी गरिरहेछौँ। त्यसमा चाहिँ रसिया, भारत र चीन मिल्यो भने वर्ल्ड अर्डर चेन्ज हुन्छ र त्यसका सिम्टम्सहरू एससिओको बैठकदेखि नै देखियो भन्ने पनि एउटा पूर्वानुमान थियो र त्यो अनुमान पनि केही व्यवहारमा केही देखियो। त्यस्तै तपाईँको ब्रिक्सको सम्मेलन र त्यस्तै तपाईँको चाहिँ G20 को सम्मेलनमा पनि अब वर्ल्ड अर्डरका कुराहरू गरेको थियो। तर कता कता यतातिर आएर चीन चाहिँ यो मोदी र तपाईँको चाहिँ पुटिनको भेटघाट र त्यसको आउटकमबाट चीन चाहिँ खुस भएको जस्तो देखिएन। किनभने चिनिया मिडियाहरूको र चिनिया अथोरिटीहरूको भनाइलाई हामीले विचार गर्ने हो भने चीनले चाहिँ खासमा भन्ने हो भने रसियाले भारतलाई च्याप्यो, हामी जबकि हामी सबै एकै भूभाग जोडेका छौँ, हामीलाई त्यति साह्रो वास्ता गरेन, उनीहरूको बिचमा गोप्य प्याक्ट गरे, विशेष गरिकन डिफेन्स सेक्टरमा चाहिँ भारतलाई काखी च्याप्यो भन्ने चाहिँ चीनको गुनासो रहेको छ। र त्यस्तै यतातिर भारत र रसियाको अथोरिटीहरूको कुराकानी गर्ने हो भने चीनलाई दुवै देशले एउटा कमन आइडेन्टिकल थ्रेट, यानि कि एउटा जहिले पनि वैचारिक रूपमा चीनको चाहिँ थ्रेट चाहिँ सहन पर्ने र बिचबिचमा लबिङ गर्ने, कहिले अमेरिकनतिर लाग्ने, कहिले ढल्किने, कहिले कतातिर लाग्ने भनेपछि भारत र रसियाको लागि त्यो रहेछ। अब त्यही मेट्नको लागि, त्यसैलाई काउन्टर दिनुको लागि भनिन्छ रसिया र भारतको बिचमा मुम्बईदेखि व्लादिभोस्टक, रसियाको व्लादिभोस्टकमा चाहिँ एउटा कोरिडोर निर्माण गरेर,
चेन्नईदेखि, बम्बई होइन चेन्नईदेखि।
सरी चेन्नईबाट त्यहाँ बनाउने भनेपछि यो कुरा बाहिर आएपछि पनि चीन चाहिँ नाखुस भएको चाहिँ महसुस गरिरहेछ। यसलाई अब हामीले कसरी व्याख्या गर्ने श्यामदाई, अलिकति विश्लेषण गरौँ यसलाई।
पहिले त यसको उद्देश्यपट्टि जाउँ।
हजुर,
मैले जहाँसम्म बुझेको छु, भारत र रसिया दुईटा मिलेर यो जुन डलरको उपनिवेशवाद थियो नि, त्यसबाट सबै राष्ट्रहरूलाई निकालेर मुक्ति दिने, स्वतन्त्रता दिलाएर आफ्नो आत्मनिर्भर मानव जातितिर गएको छ। जहाँसम्म चाइनाको कुरा छ, हेर्नु, चाइना जसले जेसुकै भन्नुहोस् अमेरिकन सोचाइबाट इम्प्रेस छ क्या, त्यो गाइडेड पनि छ।
किनभने त्यसको जति डेभलपमेन्ट भयो, चाहे आर्थिक भन्नुहोस्, इन्डस्ट्रियल भन्नुहोस्, जेसुकै भने पनि त्यो वेस्टर्न माइन्डसेट र वेस्टर्न टेक्नोलोजीकै आधारले भएको छ नि। चाइना पनि के चाहन्छ भने आफ्टर अमेरिका म अमेरिकाको जुन दिन डोमिनेन्स सिद्धिन्छ, हिजोदेखि त अमेरिकाको डोमिनेन्स सिद्धिने भनेको मतलब डलरको उपनिवेशवादबाट हामी उन्मुक्त हुने बित्तिकै को आउने भयो भनेदेखि चाइना हुने भयो। त्यसलाई रोकेको चाइनाले महसुस गरेको छ। हेर्नुहोस्, चाइनाको बिआरआईको मेन उद्देश्य नै त्यही थियो नि त।
हजुर,
जसरी डलरको भरले र आर्मी मिलिट्री शक्तिले उसले दुनियाँलाई आफ्नो अन्डरमा राखेको थियो अमेरिकाले, त्यही रोल चाहिँ मेरो हो भन्ने चाइनाको सोचाइ छ। उसले जहाँ जहाँ पैसा लगाएको छ, इन्भेस्ट गरेको छ, उसले व्यापारी हिसाबले लगाएको छ। बिआरआई भनेको चिजै त्यही हो नि त। अहिले जस्तो पाकिस्तान भयो, जस्तो अरू देशहरूमा उसले जहाँ जहाँ अफ्रिकन कन्ट्रिजहरूमा त्यहाँको जुन नेचुरल रिसोर्सेसमा कब्जा गर्ने उपनिवेश पनि त त्यही नै त हो नि, हो कि होइन? त्यो डलरबाट खुस्किँदै गएर अमेरिकाबाट खुस्किँदै गएपछि त्यो स्थान चाहिँ मेरो हो भन्ने उसको धारणा हो। त्यसमा भारत र चाइनाको जुन अहिले प्याक्ट भएको छ त्यसमा सबैभन्दा उनीहरूलाई अप्ठ्यारो दुईटा चिजले परेको छ। हेर्नुहोस्, एउटा जुन यो reciprocal exchange of logistic support in defence भनेर जुन प्याक्ट गरेको छ नि, त्यसले भारत र रसिया मिल्दाखेरि टेक्निकली र आर्म्स वाइज चाहिँ चाइनाभन्दा धेरै बलियो देखिन्छ। त्यसलाई काउन्टर गर्न एउटा अप्ठ्यारो छ। अर्को फ्री ट्रेड र फ्री वर्ल्ड र आत्मनिर्भर मानव जाति बनाउने जुन लक्ष्य लिएको छ यिनीहरूले, त्यो चाहिँ उसको डोमिनेन्स, इकोनोमिकल डोमिनेन्स चाइनाको, त्यसमा चाहिँ बाधा देखेको छ। त्यसकारण पनि ऊ सतर्क छ। तर एउटा मजाको कुरा के छ झाजी भन्नुहुन्छ भने यो चिजलाई ध्यानमा राखेर रसिया र भारत, मोदी र पुटिन दुइटैले अगाडि बढेको छ। जुन अहिले चेन्नाईदेखि कहाँ भन्नुभयो तपाईँले, व्लादिभोस्टोकको जुन चाहिँ रुट हो त्यो चाइनाको इफेक्टबाट, डोमिनेन्सबाट बाहिर निकालेको।
व्लादिभोस्टोक
तपाईँ के अरे उसबाट चाहिँ के यो चाइनिज सीबाट तपाईँ लिएर आउनुभयो भने त्यहाँबाट तपाईँको चाहिँ रुट हुने बित्तिकै त उसको इफेक्टमा, डोमिनेन्स क्षेत्रमा त पर्यो नि त, पेसिफिकबाट ल्याउँदाखेरि, हो कि होइन?
साउथ चाइना सीबाट
यसबाट उसले चाइनिज इफेक्टबाट निकालेको हो यो जानी जानिकन उनीहरूको इन्डिपेन्डेन्ट ट्रेड रुट बनाएको
म अलिकति जोग्राफी चाहिँ अलिक क्लियर गरिदिउँ हाम्रो श्रोतालाई पनि, हामी आफै पनि।
हो।
यो व्लादिभोस्टोक भन्ने ठाउँ चाहिँ अब हामीले नेपाल सेन्टर मानेर कुराकानी गर्ने जोग्राफीको हुन त गुगल गऱ्यो भने त सबैले थाहा हुन्छ, तर व्लादिभोस्टोक चाहिँ एसियामा पर्छ। त्यो चाहिँ रसियाको पूर्वी भाग, रसिया मस्कोलाई ध्यानमा राखेर भन्ने हो भने पूर्वी भागमा पर्छ। त्यो चाहिँ चाइनासँगै जोडेको छ, त्यो चाहिँ इस्ट चाइना सीको आसपासमा पर्छ। र त्यो व्लादिभोस्टोक भन्ने जुन ठाउँ छ त्यो ठाउँलाई चाइनाले बिचबिचमा मेरो भाग भूभाग हो भनेर दाबी पनि गर्दै आएको छ। र त्यो विषयलाई लिएर रसिया र चाइनाको बिचमा खटपट पनि परेको थियो। त्यही म क्लियर गर्न खोजेँ।
होइन, उसले चाइनाले मेरो कब्जाबाट, उसको त लङ टर्म प्लान छ नि त, उसले त सबै वर्ल्डलाई जसरी अमेरिकाले सेकेन्ड वर्ल्ड वारपछि आफ्नो कब्जामा लियो त्यही रोल लिन खोजेको हो सीले, होइन? यसमा मैले किन एउटा बडा इन्ट्रेस्टिङ मैले रिपोर्ट सुनेको छु क्या, रसियनहरूको सिक्रेट डकुमेन्ट्समा चाहिँ के छ अरे, अब हिजो आज त लिक गर्ने चलन छ नि त, चाइनाले रसियाको निकै ठुलो भूभाग आफ्नो कब्जामा राखेर त्यहाँ खेती गरिराखेको छ।
हजुर,
रसियामा त जनसङ्ख्याको त एकदम कमी छ नि त, त्यसको साइज अनुसारले। त्यो रसियाले अहिले बोल्न सकेको छैन अहिलेको वर्ल्ड डोमिनेन्समा। अब यो नयाँ जुन वर्ल्ड अर्डर आउँछ जहाँ रसिया र भारत मिलेर अगाडि बढ्दैछ, त्यसमा पनि थ्रेट छ क्या। उसले अल्टिमेट भारत र मोदी र पुटिनले अल्टिमेट नेक्स्ट उसको चाहिँ अपोनेन्ट को हुन्छ भनेदेखि चाइना हुन्छ भन्ने त्यो हिसाबले अहिले उनीहरूले अरू वर्ल्डलाई आत्मनिर्भर बनाउनेपट्टि लागेको छ, ताकि चाइनिज डोमिनेन्समा नपरोस्। जसरी डलरको प्रभावमा परेर अमेरिकाले डोमिनेट गर्न सक्यो, त्यसबाट चाहिँ नहोस् भनेर अहिलेदेखिको यो प्लानिङ नै त्यही हो। यो 5 वर्षको जुन इकोनोमिक फोरम बनाएको छ रसिया र चाइनाले, त्यसको उद्देश्य नै त्यो हो।
खासमा भन्ने हो भने चाइनाको रणनीति के हो त भनेपछि ग्लोबल, विशेष गरी ग्लोबल पोलिटिक्समा जति अहिले अमेरिकनको बैशाखी टेकेर अथवा अमेरिकनको सहयोगमा चाहिँ जुन बुई चढेर चाइनाले जति पनि ग्लोबलमा, चाहे त्यो अफ्रिका होस्, चाहे त्यो एसिया होस्, चाहे त्यो युरोप होस्, जहाँ उसले आफ्नो जुन डिप्लोमेटिक चाहिँ मुभ भन्नुहोस् अथवा इकोनोमिक चाहिँ कोअपरेसन भन्नुहोस् या इकोनोमिक चाहिँ तपाईँको डिबेन्चर लोन दिने कुरा होस्, त्यो जम्मै अमेरिकनको बुई चढेर दिइराखेको। यदि रसिया र भारत तपाईँको चाहिँ एक ठाउँ आयो भने अब इन्डियाको त डिप्लोमेटिक मुभ त जबरजस्त छ, उसलाई चाहिँ बाइपास गर्न सक्ने अवस्था कहीँ पनि छैन। भनेपछि रसिया र चाइना, अब रसियाको चाहिँ युरोपतिर र एसियाहरूतिर प्रभाव कम छ, डिप्लोमेटिक हिसाबले पनि कम छ, त्यो भारतको तुलनामा रसिया कम छ। अब जुन पहिला सोभियत सङ्घबाट टुटेका देशहरू छन्, सेन्ट्रल एसियाको कुराकानी गरौँ न, सेन्ट्रल एसियामा पनि अहिले चाहिँ भारतको जबरजस्त चाहिँ दुई चार ठाउँमा त एयरबेस नै छ होइन, यो कजाकिस्तान यता उज्बेकिस्तानहरूतिर त छँदैछ। भनेपछि भारत र रसियालाई रोक्न सक्यो भने चाइना चाहिँ म चाहिँ एक नम्बरको चाहिँ तपाईँको ग्लोबल इन्फ्लुएन्सियल कन्ट्रीको रूपमा म इस्टाब्लिस हुन्छु भन्ने चाइनाको चाहिँ भित्री मनसाय हो भन्ने कुरा भारत र रसियाका यो कुटनीतिज्ञ पोलिटिसियन्सहरूले बुझेको हुनाले चाइना चाहिँ विशेष गरी अहिले असन्तोष हुनु कारण र खुसी प्रकट जुन भित्री हृदयदेखि जुन वर्ल्ड अर्डर चेन्ज गर्ने भन्नेमा फोरममा चाहिँ चाइना चाहिँ अहिले दिल खुस गरेर यो साथ दिन नसकेको कारण यही हो भन्ने पनि विश्लेषण गरेको छ।
हो। म त्यही त भन्दैछु त म। तर चाइनाको विक पोइन्ट, कमजोरी चाहिँ पुटिन र मोदीलाई राम्ररी थाहा छ। त्यो विक पोइन्ट के हो भन्नुहुन्छ भने चाइना म्यानुफ्याक्चरिङ हब हो, एक्सपोर्ट ओरिएन्टेड त्यसको इकोनोमी हो। त्यसलाई काउन्टर गर्नको लागि यिनीहरूले इन्डिपेन्डेन्ट आफ्नो खुट्टामा टेक्ने गरिकन सबै कन्ट्रिजहरूलाई बेसिक निड्स, 5वटा बेसिक निड्स, खाना, लाउन, बस्न, एजुकेसन र हेल्थ, यसमा आत्मनिर्भर बनाइदिइसकेपछि त चाइनाको डोमिनेन्स त भएन। चाइनाको सामानकै आधारले त बस्नु त परेन। चाइनाको सामान नकिनिदिने हो भनेदेखि चाइना त फेल खान्छ, उसको त इन्डस्ट्री बन्द हुन्छ, उसको त इन्टरनल कन्जम्सन नै छैन। भारतको चाहिँ प्लस पोइन्ट के छ भनेदेखि त्यसको चाहिँ आफ्नै कन्ज्युमिङ पपुलेसन छ, इन्टर्नली नै उसको प्रोडक्ट 75% उसको इन्टरनल कन्जम्सन हुन्छ, बाँकी 25% जुन चाहिँ छ र एक्सपेन्डिङ जुन इकोनोमी छ त्यो थर्ड वर्ल्ड जस्तो अफ्रिका भयो, युरोपियन युनियनहरू भयो, ल्याटिन अमेरिका भयो र इस्ट एसिया, त्यसमा इन्डिपेन्डेन्ट बनाएर फ्री ट्रेड गरिदिन सक्यो भने चाइना त त्यहीँ च्वाके पर्यो नि, जस्तो आज अमेरिका च्वाके परेको छ। अमेरिकाले आफ्नो एक्सपोर्टिङ जति पनि ऊ थियो फ्याक्ट्रिजहरू थियो त्यो त चाइना सिफ्ट गर्यो नि, युरोपले पनि सिफ्ट गर्यो नि। आज मेक इन अमेरिका हुन गर्नको लागि उसलाई अप्ठ्यारो परेको छ। हेर्नुहोस्, जस्तो ठुल्ठुला कम्पनीहरू इन्डियामा पनि आएका छन्, भारतमा आएका छन् नि, मर्सिडिजहरू भए, होइन, रेनल्टहरू भयो, गाडी भयो। र यिनीहरूको फोकस केमा छ भने अबको 5 वर्षमा रसिया र भारत मिलेर सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर एनर्जी र ट्रान्सपोर्टेसन हो। यिनीहरू न्युक्लियर एनर्जी, ग्रिन एनर्जी र ट्रान्सपोर्टेसनमा ई भेहिकल त्यसमा जोड दिइराखेको छ, ताकि अरू चिजमा चाहिँ यो फोसाइल फ्युलहरू भयो, अरू एनर्जी सोर्समा जानु नपरोस्। त्यसले एउटा इन्डिपेन्डेन्ट वर्ल्ड बनाउँछ। अगर तपाईँ सोलरमा जानुहुन्छ, न्युक्लियरमा जानुहुन्छ भनेदेखि त सोलर त एक्चुली भन्यो भने फ्री अफ कस्ट हो। हाइड्रोजन भने पनि एक्चुली भन्नुहुन्छ भने र मेटेरियलको पैसै लाग्दैन, पानी त हो नि। जहाँ पनि तपाईँ मोइस्चर हुन्छ त्यहाँ हाइड्रोजन हुन्छ, किन मोइस्चर भनेको H2O हो, हो कि होइन? त्यतापट्टि यिनीहरूको फोकस छ, त्यो चाइनाले राम्ररी बुझेको छ। त्यसकारण अहिले चाइनाले के सोचेको छ भने अहिले अमेरिकासँग हाम्रो कम्पिटिसन होला, तर अमेरिकालाई डाउनफल गर्दा गर्दा अर्को कम्पिटिटर मेरो हुन्छ र वर्ल्ड नै चाइनाको अगेन्स्टमा जान्छ भन्ने उनीहरूले सोचेको छ। र यसको विक पोइन्ट उसँग भोलि मार्केट नहुन सक्छ चाइनालाई। जुन दिन मार्केट कोल्याप्स हुन्छ चाइनाको, त्यो दिन चाइना त सिद्धियो नि त। अहिले नै उसको ग्रोथ हेर्नुहोस् है, ग्रोथ छ्वाट्टै झरेको छ। भारतको ग्रोथ हेर्नुहोस् त, अस्तिको थर्ड क्वार्टरलीमा वर्ल्ड ब्याङ्कले 7 को हाराहारी गरेको थियो, 1.2 भएको छ हेर्नुहोस्। यत्रो ट्यारिफ लाउँदा लाउँदा, किनभने उसले नयाँ मार्केट क्रिएट गरेको छ, नयाँ ग्राहकहरू ल्याएको छ उसले, र ती ग्राहकहरू आत्मनिर्भर भइदियो भनेर भने अरू एटम बम खसाल्नै पर्दैन चाइनामा। त्यो नै विक पोइन्ट पत्ता लगाएर पुटिन र मोदी अगाडि बढेको छ। त्यसकारण जहिले पनि चाइनाबाट यिनीहरू सतर्क बसेको छ। चाइनाले यत्रो हुँदा हुँदै अस्ति जुन कुरा उठाए नि, के अरे यो एक्जिट के अरे ट्रान्जिट प्यासेन्जरको, त्यो जानी जानी उठाएको हो नि त। 18 घन्टा त उनीहरूको सेन्ट्रल गभर्मेन्टलाई थाहा थिएन, जानकारी हुँदैन भन्ने कुरा त होइन नि त है। त्यो इरिटेन्ट भन्छन् नि, सानो सानो
त्यो अरुणाचल प्रदेशको एक महिलालाई लिएर
हो होइन, त्यो सानो सानो गरेर गरिराखेको छ। त्यसैले पनि जहिले पनि बोर्डर मात्रै हो प्रब्लम चाइना र भारतको, हेर्नु। र त्यसैले नेपालको अहिले जुन यो नोट, अहिले 100 रुपियाँको नोट जुन चुचे नक्साको जुन नोट आएको छ, यसमा पनि चाइनाले नै खेलेको छ भनेर भनेको छ, तर चाइनाले त्यसको स्पष्टीकरण दिइसकेको छ अघि।
चुचे नक्सावाला दिइसकेको छ।
तर
हामी खालि मुद्रणकर्ता मात्र हौँ, हामीलाई त्यो सचित्रसँग हामीलाई मतलब छैन भनेर चाहिँ दिएको छ।
हो, तर के अरे ट्रेड ट्रिटी त गरेको छ नि त, त्यही एरियालाई चाहिँ ऊ बनाएर एक्जिट पोइन्ट बनाएर त ट्रेड डिल त गरेको छ
ट्राई जङ्सनलाई चाहिँ ट्राई जङ्सनको ठाउँलाई चाइना र भारत मिलेर आफ्नो द्विपक्षीय बाइल्याटरल चाहिँ पोइन्ट बनाएको छ।
हो त नि।
त्यो त त्यो मामलामा त भारत र चिन त बडा बाटो हो नि त।
त्यो चाहिँ होइन, त्यसमा चाइनाले आफ्नो आर्थिक फाइदा हेरेको हो। अहिले फेरि भारतलाई इरिटेट गर्नको लागि नेपाल युज गर्न खोज्दैछ, तर त्यसलाई मेरो विचारमा अबको केही महिनामा हामी कहाँमा इफेक्ट देख्न थालिन्छ। अब भोलि त 22 गते नै हो होइन, भोलि अब दुर्गा भाइ र सरकारको कस्तो कुरा हुन्छ त्यसले भोलि आउने राजनीति के हुन्छ त्यो पनि थाहा हुन्छ। गभर्मेन्टको जनसङ्ग्रहमा के विचार छ, के निर्णय गर्छ। अरू यो 26वटामा त हाम्रो पुन्जीको चाहिँ एउटा स्ट्याटस पढिदिनुहोस् न।
मजाको त्यो उहाँको स्टेटस चाहिँ एकदम रमाइलो छ।
होइन। यो
हाम्रा दर्शकलाई पनि इन्ट्रेस्टिङ,
दर्शकले चाहिँ अब हाम्रो दर्शक एवं श्रोतावृन्दले चाहिँ पढ्नुभयो कि भएन थाहा छैन होइन, तर होइन रमाइलो उसको रमाइलो चाहिँ महावीर पुनजीको पोलिटिक्समा जुन उहाँ शिक्षा मन्त्री हुनुभयो त्यसपछि पोलिटिक्समा आएको।
अब हामी सुनाइदिउँ न।
म हिजो किताब बेचेर बसिरहेको मान्छेलाई अब मन्त्री बनाइदियो त म के गरौँ भन्ने सरल र साधारण कुरादेखि लिएर उहाँको चाहिँ रमाइलो कुरा चाहिँ मान्छेले हुन त उहाँले उहाँको प्लेटफर्म उहाँलाई जसले चाहिँ एङ्कर हुक लगाएर चाहिँ मिनिस्टर बनायो त्यो तिनीहरू चाहिँ गतिलो होइन भन्ने आलोचना चाहिँ छ। तथापि उहाँको क्यारेक्टर चाहिँ सो सिम्पल र सो गुड रहेको कुरामा विवाद छैन।
होइन, त्यो उहाँको डिएनए, त्यो हामी गाउँमा जनजातिको डिएनएमै त्यो छ नि। हामी वास्तवमा नेपाली पनि इजी गो मेरी उसको मान्छे हो नि त।
अनि उहाँले चाहिँ एउटा फेसबुक स्ट्याटसमा के लाग्यो हो थाहा भएन, महावीर पुनजीले के लेख्नुभयो भने साह्रै रमाइलो लेख्नु भएको छ क्या, यो दुर्गा प्रसाईजीलाई कटाक्ष गर्दै लेखेको हो। त्यो के लेख्यो भने कति साह्रै हावा कुरा गरेको हौ यो दुर्गा भाइले, शिक्षा मन्त्री भएर पैसाको अभावमा मैले धेरै शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन सकेको छैन। छाना नभएर र कक्षा कोठा नभएर सहयोग माग्न आउने विद्यालयहरूलाई खाली हात फर्काउनु परेको छ। शिक्षकको अभाव भएर एकजना भए पनि शिक्षक दिन अनुरोध गर्ने स्कुलहरूलाई शिक्षक पठाउने जगेडा बजेट नै छैन। यो दुर्गाबाईले 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब महिनाको 1 लाख बनाउने र 20 लाख रुपियाँभन्दा कमको ऋण मिना गरिदिने काम कसरी गरिदिने रहेछन् है दुर्गाबाईले भन्ने क्वेसन मार्क राख्नु भएको छ। र त्यस्तै अगाडि उहाँ भन्नुहुन्छ, त्यसो गर्दा जनताले बैङ्कमा जम्मा गरेको जनताकै पैसा डुबिहाल्छ नि, धनको देवता कुबेर नै त होइनन् नि। यिनी भाइले पनि किताबखानामा किताब छापाखानामा किताब छापे जस्तै पैसा छाप्न पाइँदैन भन्ने कुरा सबैलाई थाहा छ होला नि। यस्ता हावा कुरा गरेर जनता झुक्क्याउनु हुन्न हो दुर्गा भाइ भनेर लेख्नु भएको छ। त्यस्तै अर्को अन्तिममा के लेख्नु भएको छ आफ्नो सामाजिक सञ्जालमा चाहिँ अन्तिममा के लेख्नु भएको छ भने, हेर्नुहोस् दुर्गा भाइ, योभन्दा पहिले रेल ल्याउने, पानी जहाज ल्याउने, 12 वर्षमा नेपाललाई दक्षिण एसियाको एकदमै धनी देश बनाउने र नेपाललाई सिङ्गापुर बनाउने भन्ने जस्ता हावा कुरा धेरैले गरेका थिए। यस्तो हावादारी कुरा गऱ्यौँ भने हाँसोको पात्र भइन्छ। कुरा बुझेर तथ्य कुरा गरौँ तथास्तु भनेर लेखेको छ। रमाइलो।
यो सही कुरा गर्नुभएको छ। यो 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 यसमा पस्नुभन्दा पहिले नि झाजी अर्को चिज उहाँले एउटा रमाइलो के गर्नुभएको छ भने सरकारले यो प्राइम मिनिस्टर प्रधानमन्त्रीलाई चाहिँ चान्सलरबाट हटाउने, युनिभर्सिटीको सबै युनिभर्सिटीको चान्सलर त प्रधानमन्त्री छ नि, होइन होइन त्यो होइन, त्यो उहाँले गर्छु भनेको छ।
हजुर, त्यो कानुन संशोधन गर्नुपर्छ, त्यसमा उहाँको कमिटमेन्ट छ।
र अहिले चान्सलर एउटा इन्डिपेन्डेन्ट मान्छे विद्वान खोज्दाखेरि एउटा पनि भेट्नु आएको छैन भनेपछि हामी जो यो आफूलाई त्यही त इन्टेलेक्चुअल जो चाहिँ छ तिनीहरू कहीँ न कहीँ टाँसिएर कुरा गरिराखेका छन् भनेर हाम्रो जनताले बुझे हुन्छ।
दुई पटक आह्वान गरिसक्यो।
जति पनि आफूलाई इन्टेलेक्चुअलहरू भन्छन् उनीहरू कहीँ न कहीँबाट इफेक्टेड छन् या प्रभावित छन् भनौँ न,
पोलिटिकल कल्चरबाट उनीहरू एट्याच छन्, डिट्याच छैनन्।
छन् होइन, यो सिस्टमबाट बाहिर छैनन् भन्ने कुरा एउटा देखेका छ। यो मलाई किन इन्ट्रेस्टिङ लागेको छ भने भोलि गभर्मेन्टले यो चिजलाई र भारतमा अहिले दिल्लीमा छन् अहिले दुर्गाजी, उनलाई पनि सल्लाह लिनै गएका होलान्। यो वार्तामा बस्दाखेरि यसलाई कसरी सिम्प्लिफाई गरेर जनताले बुझ्ने गरिकन पेस हुन्छ त्यो भोलिको मिटिङले चाहिँ थाहा हुन्छ। त्यसले के देखाउँछ भने देश कता जाँदैछ। यो सँगसँगै पर्सि राप्रपाको राजालाई फर्काउने आन्दोलन सुरु गर्दैछन् या शक्ति प्रदर्शन गर्दैछन् भनौँ न। त्यसले राप्रपाले या सडकबाट राजा फर्किन्छन् कि जन्मसङ्ग्रहबाट फर्किन्छन्, जनताको चाहनाले फर्किन्छन्, त्यसको पनि एउटा आभास पछि पनि हामीले थाहा पाउँछौँ हामी सही छौँ कि राप्रपाहरू सही छन् भन्ने कुरा। भोलिको कुरामा त मेन एजेन्डा नै जन्मसङ्ग्रह हुन्छ, किनभने संविधान संशोधन जन्मसङ्ग्रहभन्दा अर्को उपाय छैन। छ भने भोलि सरकारले त्यो टेबलमा राख्ला, हो कि होइन?
त्यसपछि 27 गते, आज कति 21 भयो क्यारे होइन, अब 5 दिनपछि एमालेको महाधिवेशन सुरु छ।
आज 21 मङ्सिर 21
त्यहाँको जुन तमासा हुन्छ, योभन्दा पहिलेको चितवनमा भएको थियो अरे होइन, जसमा भीम रावललाई होइन, चितवनको त महाधिवेशन होइन हो
विधान अधिवेशन, ए अच्छा महाधिवेशन, भीमरावल चाहिँ कन्टेस्ट गर्नुभएको थियो, उहाँलाई चुनौती दिएको थियो, प्रतिस्पर्धा गरेको थियो।
होइन, त्यो तमासा र यो तमासामा के फरक छ, दुनियाँ कतातिरबाट कता, नेपाल कता जाँदैछ र अहिलेको न्यू वर्ल्ड अर्डर यो हप्ता दिनमा केही न केही असर पर्न थाल्छ नेपालमा। दुर्गा अहिले दिल्लीबाट फर्केर आएपछि त्यो बदलिएको वर्ल्ड अर्डरको ठाउँबाट आउँदैछन्, दिल्लीबाट आउँदैछन्, त्यसले पनि भोलिको वार्तामा हुन्छ। यो तिनवटा चिज बडा इम्पोर्टेन्ट भएको छ हेर्नुहोस्। अघि यसले हाम्रो राजनीतिक कोर्स र अघि हामीले जुन डिस्कस गऱ्यौँ नि, चाइनाको यो वर्ल्ड चेन्जिङ वर्ल्ड अर्डरमा जुन उसले व्यक्त गरेका या उसको दिमागमा के छ भन्ने कुरा अघि हामीले जुन डिस्कस गऱ्यौँ, त्यसले के रोल खेल्छ यहाँ? किनभने एउटा भारतलाई अप्ठ्यारोमा पार्न सक्ने या जिस्काउन सक्ने फ्ल्यास पोइन्ट त नेपाल पनि हो नि त। त्यसको लक्षण त अस्ति 24 गते यो टिओबीको ज्याकेटले पनि देखाएको छ नि त। त्यस कारणले पनि ऊ सशङ्कित छ। यी सबै चिज आउँछ र यसको सही चाहिँ हामीले चाहिँ जवाब चाहिँ कहाँ पाउँछौँ भनेदेखि पुसको अन्तमा जुन कङ्ग्रेसको महाधिवेशन हुन्छ नि दाजी, त्यसबाट चाहिँ स्पष्ट खाका हुन्छ क्या, फाइनल चित्र चाहिँ त्यहाँबाट आउँछ।
हजुर।
यो देशमा संविधान संशोधन गरेर व्यवस्थामा परिवर्तन गरेर शान्ति र स्थिरता ल्याउनपट्टि कङ्ग्रेसको नेतृत्व जान्छ कि पुरानै सिस्टम गरेर पुरानै वेस्टर्न सिस्टम पुरानै यहाँको 12 बुँदेमा जाने हो, त्यसले पनि एउटा निर्णय हामीलाई देखाइदिन्छ। त्यो भयो भने फाइनल चित्र चाहिँ हामीले त्यहाँबाट पाउँछौँ।
सानो अब यो नेपाली कङ्ग्रेसको महाधिवेशनको अलिकति चर्चा गरौँ। यो अहिलेसम्ममा देखिएकोमा जति अब कोटरी छ नेपाली कङ्ग्रेसभित्र, ती मध्येमा चाहिँ गगन थापा कोटरी मात्रै एउटा अग्रेसिभै भन्नु पर्यो, किनभने उहाँले अब म सभापतिमा पनि लड्छु र त्यस्तो सँगसँगै काठमाडौँ 4मा पनि प्रतिनिधि सभाको सदस्यको काठमाडौँ 4मा पनि म प्रतिस्पर्धा गर्छु भन्ने कुरा लाउड एन्ड क्लियर उहाँले चाहिँ भन्नुभएको छ। त्यसको तुलनामा गगन थापाको तुलनामा गर्ने हो भने अरू कोटरीहरू सामसुम छ। जस्तो मैले कोटरी भन्ने किन भन्नु खोजेँ, डाक्टर शेखर कोइराला कोटरी सामसुम छ र त्यस्तै अर्को हाम्रो शेरबहादुर देउवा पनि सामसुम छ। यो अग्रेसिभले गगन थापा आउनुको पछाडि कुन चाहिँ शक्ति र कुन चाहिँ तपाईँको प्रभावले चाहिँ काम गरे होला र आगामी सिनेरियो नेपाली कङ्ग्रेसको महाधिवेशनको आगामी दृश्यावली के कस्तो होला श्यामले?
म त्यसरी खोलेर चाहिँ हामी नबोलौँ होला झाजी, किनभनेदेखि त्यसपछि के हुन्छ भने जुन छन्द भेषीहरू जुन हुन्छ नि, हामीलाई ठगेर ढाँटेर आउने, त्यस्तोले फाइदा लिन खोज्छ। जस्तो अहिले पुण्यजीले भन्नुभयो नि, महावीर पुण्यजीले यो ल्याइदिन्छु यो ल्याइदिन्छु भनेर 35 वर्षसम्म हामीलाई ढाँटे, त्यो बेनिफिट अफ फाइदा चाहिँ त्यहाँ कङ्ग्रेसको यो महाधिवेशनमा उठाउन नदिउँ। तर के छ भने लङ डिस्टेन्स रनर जुन हुन्छ नि, म्याराथन दौडिने या 1000 1500 मिटर दौड हुन्छ, 5000 मिटर दौड जुन हुन्छ, त्यसमा के गर्छ भने रनरले एउटा कन्सटेन्ट स्पिडमा कुद्छ क्या। म पनि आफ्नो
त्यो 100 मिटर ड्यासमा जस्तो कुद्दैन।
कुद्दैन हो कि होइन, लङ डिस्टेन्स रन हो क्या। कङ्ग्रेसको महाअधिवेशनले नेपालको फ्युचरलाई एउटा चित्रण गर्छ क्या, एउटा लाइन खिचिदिन्छ। त्यसकारण यो लङ डिस्टेन्स रनरको कुरा हो। अघि म पनि आफ्नो टाइमको 4:40 भन्दा को चाहिँ ट्र्याक इभेन्ट चाहिँ मेरो फेभरेट त्यो थियो क्या। म पनि आफ्नो टाइम होइन, म त स्पोर्ट्सम्यानै थिएँ नि त स्टुडेन्ट लाइफमा त।
ट्र्याक एन्ड फिल्डमा तपाईँ पनि हुनुहुन्थ्यो।
त्यसमा के गर्नुपर्छ भने ब्रेथ कन्ट्रोल गर्नुपर्छ र त्यो पुरा डिस्टेन्स एउटै उसमा गएर लास्टमा मात्रै बस्ट गर्ने हो। यो लङ डिस्टेन्स जुन इभेन्ट हुन्छ नि, रन हुन्छ, त्यसमा सुरुमा जसले स्पिड गेन गरेर अगाडि बढेको जस्तो देख्छ, लास्टमा त्यही नै लास्ट हुन्छ क्या। यतिभन्दा बेसी नभनौँ अब, किनभनेदेखि यसले यिनीहरूको सास कन्ट्रोल या के छ भनेदेखि धेरैवटा समस्या छन्। त्यो समस्या कङ्ग्रेसले समाधान गर्नुपर्छ, त्यसको नेतृत्व पनि कङ्ग्रेसले नै गर्नुपर्छ। यहाँ शान्ति र स्थिरता ल्याउनको लागि के के यिनीहरूको नीति हुनुपर्छ, कस्तो किसिमको प्लानिङ हुनुपर्छ, त्यो फुल प्रुफ हुन्छ। अहिले चाहे जुनसुकै क्यान्डिडेट होस्, उनले दिएका कार्यक्रमहरू त्यो एकदम सूक्ष्म तरिकाले त्यसलाई स्क्रुटनाइज गरिन्छ र यो यति कारणले सम्भव छैन, यति कारणले सम्भव छ भन्ने कुरा चाहिँ यही क्यामेराबाट आम जनताले बुझ्छन्। कुन क्यान्डिडेटले ठगिराखेको छ, कुन क्यान्डिडेट कतातिर गइराखेको छ, जुन अप्ठ्यारो अहिले उसलाई परेको छ, महावीर पुन्जीलाई परेको छ, च्यान्सलर एउटा इन्डिपेन्डेन्ट मान्छे एउटा इन्टलेक्चुअल खोज्नको लागि, त्यस्तो चाहिँ नपरोस्। एउटा जेन्युइन प्रोग्राम लिएर जनतालाई विश्वासमा लिएर कङ्ग्रेसको नेतृत्व गर्ने व्यक्तित्व आओस्, मैले त्यो चाहिँ सोचेको छु। र मलाई लाग्छ अल्टिमेटली जो सुकै आउँछ त्यो नेपालमा शान्ति र स्थिरताको लागि आउँछ। यो भू राजनीतिले ठुलो इफेक्ट पार्छ कङ्ग्रेसलाई, किनभने जति पनि अहिलेको भारत र रसिया इभन चाइनाले के बुझेको छ भने अल्टिमेटली अहिलेको नयाँ वर्ल्ड अर्डरमा र यो डलरको चाहिँ उपनिवेशवादबाट दुनियाँलाई निकाल्नु छ भने नेपालको पनि एउटा इम्पोर्टेन्ट रोल छ। हामी पाथ सेटर हुन सक्छौँ क्या, ट्रेन्ड सेटर हुन सक्छौँ देखाउने अरू अन्डर डेभलप कन्ट्रिजहरूलाई। किन भन्नुहुन्छ भने हामी चाइना र भारतबाट घेरिएर बसेका छौँ। हामी ल्यान्डलक पनि छौँ, एयरलक पनि छौँ। उनीहरूबाट हामी कसरी सर्भाइभ गर्छौँ त्यो चाहिँ अरू अफ्रिकन कन्ट्रिज, ल्याटिन अमेरिकन कन्ट्रिजहरूको लागि एउटा पाथ ट्रेन्ड सेटर हुन्छ, त्यसैले नै बाटो देखाउँछ होला। त्यसकारण पनि कङ्ग्रेसको महाअधिवेशन इम्पोर्टेन्ट छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।